हाम्रो साथीहरू चाहिँ बल्ल 500 जना कट्नु भएको छ, 200-300 जना मात्रै हुनुहुन्थ्यो, त्यही भएर म कुरिरहेको हो साथीहरूलाई चाहिँ। सर परियोजना कार्य भनेको के हो भन्नुभएको छ कल्पनाजीले। परियोजना कार्य भनेको निश्चित उद्देश्य राखेर कुनै सामग्री बनाउन अथवा समस्याको समाधान गर्न अथवा तथ्याङ्कहरू सङ्कलन गर्न भनेर विद्यालयले अथवा शिक्षकले विद्यार्थीलाई दिएको चाहिँ एउटा कार्य चाहिँ परियोजना कार्य हो। र परियोजना कार्यमा के हुन्छ त भन्दा व्यवस्थित रूपमा विद्यार्थीले समूहगत रूपमा अथवा एक्लै एक्लै अथवा समूहगत रूपमा उसले तथ्याङ्क सङ्कलन गरेर ल्याउँछ। निश्चित विधि हुन्छ त्यहाँ, निश्चित प्रक्रिया हुन्छ, उसले तथ्याङ्क सङ्कलन गर्छ, तथ्याङ्कको विश्लेषण गर्छ, एउटा परियोजना कार्यको चाहिँ उसले प्रतिवेदन तयार गर्छ है। र सामान्यतया यसलाई हामीले परियोजना कार्यलाई कसरी बुझ्ने भन्दा एकल रूपमा अथवा चाहिँ सामूहिक रूपमा है, समूहमा अथवा एकल रूपमा तथ्याङ्क सङ्कलन गर्ने, त्यसपछि गएर सामग्री निर्माण गर्ने, कुनै समस्याको समाधान गर्ने कुराहरू है, कुनै विज्ञानको मोडलहरू होइन, म्याथको मोडलहरू बनाएर ल्याउने, माइक्रोस्कोप बनाएर ल्याउनु पर्यो अथवा कुनै गाडी होइन, गुड्ने गाडीहरू बनाएर ल्याउनु पर्यो। यस्तो खालको कहिलेकाहीँ चाहिँ परियोजना कार्यको रूपमा छोटो कुनै प्रश्नको उत्तर कतै भेटिएन होइन, अभ्यास गर्दा गर्दै कुनै प्रश्नको उत्तर भेटिएन भने परियोजना कार्यको रूपमा पनि त्यस्तो सर्टकट परियोजना कार्यको रूपमा पनि त्यसरी कहिलेकाहीँ कक्षा कोठाबाट बाहिर विद्यालयमै होइन सामग्रीहरू सङ्कलन गरेर ल्याउनको लागि, जस्तो हाम्रो विद्यालय वरपर के कस्ता चाहिँ सजीव र निर्जीव हाम्रो विद्यालय परिसरभित्र छन् र यो परियोजना कार्यको रूपमा निश्चित फर्म्याटमा तथ्याङ्क सङ्कलन गरेर ल्याऊ भनेर पनि त्यसरी पनि परियोजना कार्य दिन सकिन्छ साथीहरू है। विद्यालय व्यवस्थापनमा नो विन नो लस भनेको कुन हो भन्नुभएको छ। नो विन नो लसमा चाहिँ के हो त भन्दा सहकार्य गर्दाखेरि चाहिँ होइन, सहकार्य गर्दा सहकार्यमा चाहिँ अब त्यो हारजित हुँदैन है, सहकार्य गर्दा हारजित हुँदैन, दुइटैलाई फाइदा, किन विद्यालयमा गर्नुपर्ने नै सहकार्यमूलक हो है। सम्झौतामा के गरिन्छ त भन्दा एउटा पक्षले हार्न सक्छ, सम्झौता गर्दा एउटा पक्षले हार्न सक्छ, एउटा पक्षले जित्न सक्छ होइन। सहकार्य भनेको अझ विन विन हो सहकार्य है, नो विन नो लस भन्दा पनि विन विन नै हो सहकार्य भनेको त, अझै दुइटैले जित्ने खालकै कुरा हुन्छ त्यहाँ है। सम्झौतामा पनि हुन्छ, मिल्न त सम्झौता पनि मिल्छ, सहकार्य नि मिल्छ, तर सम्झौता भन्दा सहकार्य राम्रो होइन। युनिट 12 छलफल गरौँ भन्नुभएको छ। एक के अरे चाहिँ परियोजना कार्य मिलेरै गर्नुपर्छ भन्ने छैन, परियोजना कार्य एक्लै पनि गर्न मिल्छ, त्यही सोध्न खोज्नु भयो होला। सापेक्ष भनेर निरपेक्ष भनेको के हो भन्नुभएको छ शिवजीले चाहिँ। यो के हो त भन्दा सापेक्ष भनेको निश्चित कुराको आधारमा गर्ने होइन, ठाउँ अनुसार फरक फरक पर्ने कुरा, ठाउँ अनुसार फरक फरक पर्ने निश्चित कुराको आधार लिएर गर्नुपर्ने कुरा सापेक्ष हुन्छ। जस्तै गुणस्तरीय शिक्षा भने गुणस्तरीय जीवन, गुणस्तरीय शिक्षा, यी कुराहरू के हुन् त भन्दाखेरि चाहिँ सापेक्ष कुरा हुन् होइन, यी ठाउँ अनुसार फरक फरक पर्छन्। निरपेक्ष भनेको जहाँसुकै एउटै हुने कुरा चाहिँ निरपेक्ष हो, जुन कुरा जहाँसुकै एउटै हुन्छ त्यो कुरा चाहिँ निरपेक्ष हुन्छ है। परियोजना कार्य मैले भनिसकेँ नि, परियोजना कार्य भनेको एकल अथवा सामूहिक रूपमा कुनै निश्चित मोडेलहरू बनाउन, समस्याको समाधान गर्न, तथ्याङ्क सङ्कलन र विश्लेषण गरेर प्रतिवेदन तयार पारेर होइन बुझाउने कार्य, समस्याको समाधान गर्ने कार्य विद्यार्थीले चाहिँ आफ्नै स्वमूल्याङ्कन स्व अनुभवको आधारमा उसले गर्न सक्ने भयो। तथ्याङ्क आफ्नै प्रयत्नमा तथ्याङ्क सङ्कलन गर्छ, विद्यार्थीको चाहिँ गरेर सिक्ने होइन, तथ्याङ्क सङ्कलन गर्ने खालका कुराहरूमा, निर्णय निर्माण गर्ने कुराहरूमा परियोजना कार्यले सहयोग गरिरहेको हुन्छ है। साथीहरूका धेरै क्वेसन छन्, भिडियो आएन भन्नुभएको छ, पहिला म भिडियो अन गरेँ है त। पुस्तकको प्रकाशक भए जस्तै चलचित्रको के हुन्छ होला भन्नुभएको छ रचना छेत्रीजीले। पुस्तक प्रकाशन गर्ने भन्ने होइन, पुस्तक प्रकाशन गर्ने प्रकाशक, पुस्तकको चाहिँ प्रकाशक, चलचित्रको के होला साथीहरू है? पुस्तक चाहिँ प्रकाशन गर्ने जिम्मा भनेको चाहिँ सामान्यतया प्रकाशन गर्ने जिम्मा पुस्तकको चाहिँ त्यो विभिन्न पब्लिकेसनहरू हुन्छ नि, हो त्यो पब्लिकेसनहरूले लिइरहेको हुन्छ। त्यो भनेको लगभग एउटा खालको निर्माता जस्तै भयो, चलचित्रको त निर्माता जस्तो हुन्छ।
है, निर्देशक पनि होइन, लेखक पनि होइन, निर्माता जस्तो भयो चलचित्रको लागि चाहिँ है। विशेष बालबालिकाको बारेमा जानकारी लिन कुन अनुसन्धान गर्ने भनेर भन्नुभएको छ। विशेष बालबालिकाको बारेमा जानकारी प्राप्त गर्नु पर्यो भने घटना अध्ययन गर्न सकिन्छ, केस स्टडी पनि गर्न सकिन्छ। तर अब कुनै कुराको जानकारी मात्रै प्राप्त गर्ने हो भने चाहिँ सर्वेक्षण विधि पनि हुन्छ। जानकारी मात्रै प्राप्त गर्ने हो भने सर्वेक्षण विधि हुन्छ। जानकारी मात्रै प्राप्त गर्ने हो भने सर्वेक्षण विधि। जेसुकै कुराको पनि जानकारी मात्रै लिने कुरा हो, तथ्याङ्क मात्रै सङ्कलन गर्ने कुरा हो भने सर्वेक्षण गरे पुग्छ। मलाई सायाजीले भन्नुभएको छ म भिडियो अन गरेर बोलेँ है, भिडियो आएन भन्नुभएको छ, ओके म भिडियो अन गरेर बोल्छु, हुन्छ ठिक छ। साथीहरूको क्वेसन मैले देखेको छु, म भिडियो अन गरेर बोल्छु। अब तपाईँहरूलाई म केही क्वेसन हजुरहरूले सोध्नु भएको छ, ठिक छ, केही क्वेसन चाहिँ म पनि आज हजुरहरूलाई सोध्ने योजना छ। हाम्रो टेक्निकल सपोर्टमा भएको साथीहरू को हुनुहुन्छ आज हाम्रो टेक्निकल सपोर्टमा? भिडियो सबै साथीहरूले देख्ने बनाइदिनु होला, thank you. ल साथीहरूका क्वेसन त धेरै आएका छन् साथीहरू है, क्वेसन हजुरहरूको धेरै छ, तपाईँहरूलाई थाहा छ है, क्वेसन धेरै छ। अब मैले क्वेसन तपाईँहरूको हेर्दैछु। गुड इभिनिङ, नमस्ते ललित सर है। पूर्ण तयारी गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो भन्नुभएको छ। प्रदर्शनमा तयारी गर्नु पर्यो है, पहिला प्रदर्शनमा तयारी गर्नु पर्यो। अरू अप्सन मैले पुरै हेर्न पाइनँ, प्रदर्शन र छलफल भन्ने देखाएको थिएँ, प्रदर्शन नै हो। एकीकृत पाठ्यक्रम कुन ढाँचामा बनेको छ? तल हामीले बोल्न नपाउने भन्नुभएको छ प्रतिभाजीले, किन नपाउने भने तपाईँहरूले बोल्ने प्लेटफर्म हो, तपाईँहरूलाई नै भनेर बनाएको चिज हो। म तपाईँहरूका च्याटहरू हेर्दैछु। हिल्डा तावाको अनुसार पाठ्यक्रमका तत्त्व फरक फरक भइरहेको छ सर भन्नुभएको छ। हिल्डा तावाको अनुसार पाठ्यक्रमका तत्त्व 5वटा हो है, तर हिल्डा तावाका अनुसार पाठ्यक्रम निर्माण गर्ने चरण चाहिँ 7वटा हो के। पाठ्यक्रम निर्माण गर्ने चरणमा आवश्यकताको पहिचान पहिला आउँछ है बिसन लिम्बू सर। त्यसपछि हिल्डा तावाको पाठ्यक्रमको पहिलो तत्त्व चाहिँ लक्ष्य वा उद्देश्य, लक्ष्य र उद्देश्य। हिल्डा तावाको अनुसार पाठ्यक्रमको पहिलो तत्त्व लक्ष्य र उद्देश्य, पाठ्यक्रमको तत्त्व मात्रै भन्यो भने पाठ्यक्रम निर्माणको चरणको पहिलो चरण भन्यो भने चाहिँ आवश्यकताको पहिचान है। कति भयो क्लास सुरु भएको? भर्खर भर्खरै हो, हामी यहाँ केही साथीहरूकै कुरा छलफल गर्दैछौँ। ल हाम्रो युद्धमानजीले एउटा क्वेसन सोध्नु भएको छ, सर आगमन र निगमन विधिको अर्थ थाहा छ, तर किताबमा यो आगमन विधि भनेको सरलबाट जटिल, कतै जटिलबाट सरल भन्ने पायो, सर वास्तवमा आगमन विधि र निगमन विधि भनिदिनु पर्यो भन्नुभएको छ। तपाईँले सोधेको क्वेसनको आधारमा भन्दाखेरि आगमन विधि भनेको जहिले पनि सरलबाट जटिलतर्फ आउने हो है। आगमन भनेको सरलबाट सुरु हुन्छ जहिले पनि। आगमन विधि राम्रो हो भन्ने बुझ्नु क्या तपाईँले, निगमन विधि भन्दा आगमन विधि राम्रो हो, त्यही भएर सरलबाट सुरु हुन्छ, जटिलतिर जान्छ, जटिलतिर आउँछ भनेर बुझ्नु पर्यो है। प्रतिभा तिमिल्सिनाजीले हामी कहिले बोल्न नपाउने भन्नुभएको छ। ल प्रतिभा तिमिल्सिनाजीको ह्यान्ड रेज रहेछ भने आज प्रतिभा तिमिल्सिनाजीले चाहिँ मन पेट खोलेर हामीलाई गाली गर्न पाउनुहुन्छ। कहाँ हुनुहुन्छ अब यो ह्यान्ड रेज नगर्ने अनि हजुरले गोजीमा हात राखेर अनि त्यसपछि म बोल्छु भनेर यहाँ कहाँ मिल्छ त, मिल्दै मिल्दैन। त्यो कुरा हामीले पहिले नै भनेका छौँ है। अनि गोजीमा हात राखेर म बोल्छु भनेर हुँदैन है, त्यो कुरा ख्याल गर्नु पर्यो। मेरो प्रश्न आइपुग्दैन कि क्या हो, उत्तर आएन त भन्नुभएको छ सुशील गिरीजीले। अब यस्तो कुराहरू लेख्नुभन्दा क्वेसन नै पठाउनु है। भर्चुअल भनेको के हो भन्नुभएको छ विनोद कुमार शाह सरले। भर्चुअल भनेको चाहिँ वास्तविक रूपमा चाहिँ हामीले जसरी टच गर्न भएन, छुन नमिल्ने खालको कुरा भयो क्या। वास्तविक रूपमा भौतिक रूपमा उपस्थित हुन सकेन भने भौतिक रूपमा क्या फिजिकल, तपाईँको फिजिकल शरीर अहिले यहाँ आएको छ, मेरो फिजिकल शरीर तपाईँहरू समक्ष गएको छैन नि त, मेरो फोटो गएको छ, भिडियो गएको छ, यही हो भर्चुअल भनेको है। भौतिक वस्तु, भौतिक शरीर तपाईँको नजिक नपुग्ने कुरा होइन, अभौतिक माध्यमबाट इन्ट्रेक्सन हुने कुरा चाहिँ भर्चुअल हो।
मेरो पालो खोइ त भन्नुभएको छ। सर विद्यालयमा कति दिन हाजिर हुने शिक्षक भन्नुभएको छ। कति दिन हाजिर हुने त शिक्षक? अब सधैँ हाजिर हुनु पर्यो नि त है। विद्यालयमा शिक्षक शनिबार र बिदाको दिन बाहेक सधैँ हाजिर हुनु पर्यो, सिम्पल कुरा भयो है। अब जस्तो के हुन्छ भने तपाईँ थाहै हुनुभयो, तपाईँले थाहै भएको सूचना पाएपछि है 30 दिनभित्र तपाईँले नियुक्ति लिइसक्नुपर्छ, 30 दिनभित्र नियुक्ति लिइसक्नुपर्छ र नियुक्ति लिएको 15 दिनभित्र सम्बन्धित विद्यालयमा गएर हाजिर भइसक्नुपर्छ। सामान्यतया रुल चाहिँ त्यो हो। अब कति दिन हाजिर हुने भन्ने कुरा चाहिँ I wanna speak Sarita Gurungji भन्नुभएको छ, अहिले आउँछ तपाईँको। सामाजिक परीक्षणको प्रतिवेदनलाई कार्यान्वयन गर्ने प्रमुख दायित्व, मिठो क्वेसन सोध्नुभयो युवराज ओली सरले है। अब सामाजिक परीक्षण गर्नु पर्यो विद्यालयमा होइन। सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गर्छ, सामाजिक परीक्षण समितिले सामाजिक परीक्षणको प्रतिवेदन विवेशलाई दिन्छ भन्नु पर्यो, विवेशलाई बुझाउँछ है। अब कार्यान्वयन गर्ने जिम्मा पनि अब सामान्यतया विवेशकै हुनु पर्यो है, विवेशकै हुनु पर्यो र विवेशले चाहिँ आवश्यकता अनुसार प्रधानाध्यापकको सहयोग लिएर कार्यान्वयन गर्नुपर्ने हो कि है। त्यो कुरा चाहिँ ठ्याक्कै अब ऐन नियममा के छ भन्ने कुरा हुन्छ कि यस्ता कुराहरू हामीले बुझेर भनेर हुन्न क्या, ऐन नियममा के छ भन्ने कुरा चाहिँ हुन्छ कि। सर उद्दीपक भनेको के हो भन्नुभएको छ। उद्दीपक भनेको उत्तेजना हो, वातावरण हो है। मेरो लास्ट समस्या छ भन्नुभएको छ अशोक सरको लास्ट समस्या चाहिँ हामी लास्टमै सुन्छौँ। शरीर सफा राख्न पर्छ पुष्टि गर्नुहोस् भन्ने प्रश्न कुनसँग सम्बन्धित छ? छलफल, मूल्याङ्कन, छोटो उत्तर, निर्णयात्मक प्रश्न भन्नुभएको छ। अब यो त छोटो उत्तर नै हो है। शरीर किन सफा राख्नुपर्छ? रोग लाग्न नदिन भनेपछि छोटो उत्तर आयो नि त है। युनिट 10 तपाईँले पढ्न बाँकी छ है। सर बिरामी बिदा कति दिन हो भन्दा एक वर्षमा 12 दिन हो, एक वर्षमा 12 दिन। एकजना साथीले क्वेसन सोध्नु भएको छ यहाँ, शिक्षकले विद्यार्थीको आफ्नै प्रयत्नमा आधारित भएर सिकाइमा जोड दिँदै पानी प्रदूषणको कारण पत्ता लगाउन पानीको स्रोतमा अध्ययन गर्न पठाउनुहुन्छ। प्रदूषण न्यूनीकरणका उपाय अपनाउन प्रयत्नशील गराउनु सिकाइको कुन विधिसँग सम्बन्धित छ? यो परियोजना नै भयो है। यहाँ अप्सनमा आगमन, प्रदर्शन, प्रयोगात्मक भन्नुभएको छ, यो परियोजना नै हो, प्रोजेक्ट भयो तपाईँले दिएको अप्सन अनुसार। विद्यालयमा भर्ना भएका विशेष विद्यार्थीको बारेमा शिक्षण सिकाइ प्रक्रियाको अध्ययन अनुसन्धान केले गर्छ भन्नुभएको रहेछ। Empirical research, ethnographic, casual, experiment. विशेष विद्यार्थीको बारेमा अनुसन्धान गर्नु पर्यो। इम्पिरिकल भनेको पनि व्यवहारिक नै भन्ने हुन्छ है। यो इङ्ग्लिसमै सोध्या रहेछ होइन क्वेसन तपाईँको। फेरि इथ्नोग्राफिक भनेको तथ्याङ्कसँग सम्बन्धित हो यो। इथ्नोग्राफी भनेको तथ्याङ्कसँग सम्बन्धित हो। क्याजुअल होइन होला, केस स्टडी होला नि त, त्यो केस हुनसक्छ है, केस होला, क्याजुअल नभएर केस स्टडी हुनसक्छ यो। ल, सिर्जनात्मक उमेरलाई कसको विशेषता भन्ने सर भन्नुभएको छ। सिर्जनात्मक उमेर चाहिँ उत्तर बाल्यावस्थाको विशेषता हो है। सिर्जनात्मक उमेर उत्तर बाल्यावस्थाको विशेषता हो। विद्यालय सुन्दर योजना कसले निर्माण गर्छ? ए, विद्यालय सुधार योजना भन्नुभएको रहेछ। विद्यालय सुधार योजना भनेको चाहिँ प्रधानाध्यापकले बनाउने। 10 चोटि भयो पठाएको भन्नुभएको छ अशोक सरले। ल अशोक सर अब बोल्न पाउने है। एकीकृत पाठ्यक्रमको बहुभाषिक हो कि अन्तर एकीकृत पाठ्यक्रम बहुविषयक हो कि अन्तर्विषयक हो भनिदिनु न एकचोटि भन्नुभएको छ रेखाजीले चाहिँ। एकीकृत पाठ्यक्रम चाहिँ अन्तर्विषयक हो, मुख्यतया दुईटामा रोज्नु पर्यो भने अन्तर्विषयक, तर अहिलेको 1-3 को चाहिँ बहुविषयक र अन्तर्विषयक दुइटै हो, दुइटै हो, फेरि बहुविषयक पनि हो अन्तर्विषयक पनि हो। कस्तो कस्तो क्वेसन आउला सर 28 गते भनेर भन्नुभएको छ। यस्तै यस्तै हो सर क्वेसन आउने त, यो तपाईँहरूले पठाउनु भएको छ नि त, यस्तै यस्तै हो। ल च्याट भन्दा अब मैले क्वेसन सोधेँ साथीहरू, तपाईँहरूको क्वेसन धेरै आए, अब मेरो क्वेसन तपाईँहरूतिर जानु है। अब मैले तपाईँहरूलाई सोध्नु पर्यो। सर्वे र केस स्टडीको बारेमा भनिदिनु भन्नुभएको छ बसन्त कार्कीजीले। सर्वे भनेको के हो त भन्दा तथ्याङ्क सङ्कलन मात्रै गर्नु पर्यो भने है, डेटा कलेक्सन मात्रै गर्नु पर्यो भने सर्वे गर्ने। सर्वे किन गर्ने भन्दा डेटा कलेक्सन मात्रै गर्नु पर्यो क्या, तथ्याङ्क मात्रै सङ्कलन गर्ने हो भने सर्वे गर्ने है। कुनै विशेष विद्यार्थीको चाहिँ घटनामा आधारित भएर, समस्यामा आधारित भएर है, त्यो समस्या समाधानका कारणहरू खोजिन्छ, समस्याको समाधान गर्नको लागि कारणहरू खोजिन्छ, सुझावका उपाय खोजिन्छ भने त्यो चाहिँ केस स्टडी हो। लाइफ स्किल भनेको जीवनलाई सुन्दर, सुखी, खुसी बनाउने। पहिला पहिला तपाईँ लास्टै सन्जिना तामाङजी होइन तनावमा हुनुहुन्थ्यो नि त, लास्टै टेन्सनमा हुनुहुन्थ्यो नि, तर अहिले यो लाइफ स्किल पढ्न थालेपछि तपाईँ त आजकल दिनदिनै खुसी, बिहान उठ्दै पुरै मुस्कानका साथ हो, आजको दिन सुरु गर्न म चाहिँ बिहानैबाट मुस्कानसहित सुरु गर्छु भनेर बिहान बिहानै मुस्काउनुहुन्छ होइन, दिउँसो पनि पुरै खुसी, ह्याप्पी, जे हुन्छ हुन्छ होइन, पूर्व तयारी गरेर योजनाबद्ध रूपमा काम गर्छु, टेन्सन छैन भन्ने होइन, विश्वास लिने, आत्मविश्वास लिने, खुसी हुने, आफ्नो जीवनलाई सुखी बनाउने है, असफल भए पनि टेन्सन नलिने, तनाव नलिने, समय व्यवस्थापन गर्ने है। पहिलाभन्दा तपाईँको लाइफ स्टाइलै फरक छ त, त्यही हो लाइफ स्किलले गर्दा त्यस्तो भएको। उत्तरदायित्व र जवाफदेहिता त उस्तै उस्तै कुरा हो है। उत्तरदायित्व भनेको सिम्पली चाहिँ हाम्रो कर्तव्य हो होइन, हामीले के कुरा पुरा गर्नुपर्छ। जवाफदेहिता भनेको चाहिँ हामीले गर्नुपर्ने त्यो कर्तव्य हामीले पुरा गर्छौँ कि गर्दैनौँ, हामीले पुरा गर्नुपर्ने कर्तव्यमा हामी कतिको इमान्दार छौँ, हामीले पालन गर्नुपर्ने जुन नीति नियम छ, कर्तव्य छ, त्यो कर्तव्य पालन गर्न हामी कतिको चाहिँ इमान्दार छौँ भन्ने कुरा चाहिँ जवाफदेहितामा आउँछ। विशिष्टबाट सामान्यतिर जाने विधि कुन हो भन्नुभएको छ। अब यहाँ चाहिँ तपाईँहरूको चाहिँ यो के हुन्छ भने आगमन र निगमनमा चाहिँ अब जस्तो विशिष्टबाट सामान्यतिर जाने भन्नुभएको छ। फेरि हेर्नुहोस् है, यो सरल र जटिल भन्ने होइन, फेरि यो सरल र जटिल छुट्टै हो, सरल र जटिल भनेको छुट्टै हुन्छ, सरलबाट जटिलतिर भनेको छुट्टै हो, सामान्यबाट विशिष्ट भनेको फेरि छुट्टै हो साथीहरू। विशिष्टबाट सामान्य भनेको छुट्टै कुरा हो, सरल र जटिल भन्नु र विशिष्ट र सामान्य भनेको फरक कुरा हो। विशिष्टबाट सामान्यमा आउने भनेको आगमन नै हो। विशिष्ट भनेको उदाहरण दिने हो, विशिष्ट भनेको उदाहरण दिने हो, सामान्य भनेको सामान्य सिद्धान्त हो। उदाहरणबाट सिद्धान्ततिर आउने भनेको के हो? आगमन हो। विशिष्टबाट सामान्य भन्यो भने आगमन भन्नुहोस्। ल, युवराज ओली सरले निकै क्वेसन सोध्नु भएको छ, अघि मैले भनिसकेँ। सामाजिक परीक्षणको प्रतिवेदन कार्यान्वयन गर्ने दायित्व कसको हुन्छ भन्नुभएको छ। यो प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिमध्ये एउटा हो, यो अरूको होइन। यो सामाजिक परीक्षणको प्रतिवेदन कार्यान्वयन गर्ने है। अब त्यो ऐन नियममा के छ एकचोटि हेर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अब सामाजिक परीक्षणको प्रतिवेदन विवेशलाई प्रस्तुत गरिसकेपछि विवेशले नै त्यसको कार्यान्वयन गर्ने हो कि भन्ने म विवेशसँग अलि नजिक छु भन्ने मैले युवराज ओली सरलाई त्यही क्वेसन दोहोऱ्याएर नपठाउनु न। ल, सुशीला गिरीजीलाई मैले यही क्वेसन अघि नै पानीको स्रोतवालामा परियोजना विधि भनेर एकचोटि भनिसकेपछि त्यही क्वेसन नदोहोऱ्याउनु होला। अनि अशोक कुमार सरलाई मैले अघि नै यो विद्यार्थीको विशेष विद्यार्थीको बारेमा केस स्टडी हो यो भनेर भनिसकेपछि यही क्वेसन नदोहोऱ्याउनु भनिरहेको छु। सृजनात्मक उमेर मैले भर्खरै उत्तर बाल्यावस्था भनिसकेँ, फेरि त्यही क्वेसन दोहोऱ्याउनु भएको छ। ल, साथीहरूका प्रश्न दोहोरिन थाले। म अब तपाईँहरूलाई म क्वेसन सोध्छु अब है। पाठ्यपुस्तकको विश्वसनीयता, अब तपाईँहरूका हरेक साथीहरूका क्वेसन छन्, अनेक क्वेसन छन् है।
ओहो, लम्बिए र समतलीय विधि भन्नुभएको छ। लम्बिए विधि भनेको एउटै बच्चालाई लामो समयसम्म अध्ययन गर्ने लम्बिए विधि। फरक फरक उमेरका बच्चालाई छनौट गरेर स्याम्पलिङबाट छनौट गरेर अध्ययन गर्ने समतलीय विधि है। यो कुरा बुझ्नुभयो। Please tell me the process of classroom management भन्नुभएको छ सायाजीले। कक्षा कोठा व्यवस्थापनको प्रक्रियामा हामीले पहिला कक्षा कोठा व्यवस्थापनको रणनीति बनाउनु पर्यो है। त्यहाँको चाहिँ कक्षा कोठामा विद्यार्थी सङ्ख्या के कति छ हैन, हामीसँग उपलब्ध स्रोत र साधन कति छ, त्यसको योजना बनाउने हैन। पहिला त्यहाँको परिस्थिति अध्ययन गर्ने, योजना बनाउने, त्यसको आधारमा कार्यान्वयन गर्ने। विद्यालयको शिक्षाको संरचना कुन हो भनेर अप्सन दिनुभएको छ। 8+4, 8 प्लस 5 + 3 + 2 + 2, 1 + 8 + 4, 5 + 4 + 3, यस्तो अप्सनमा 1 + 8 + 4 सही उत्तर। डट डटले पाठ्यपुस्तकका विषयवस्तुहरूलाई विश्वसनीय, वैध र प्रमाणिक बनाउँछ। पाठ्यक्रमले सकिहाल्यो है, पाठ्यक्रमले नै हो। पाठ्यक्रमले पाठ्यपुस्तकका विषयवस्तुलाई विश्वसनीय, वैध र प्रमाणिक बनाउँछ, पाठ्यक्रमले भइहाल्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप कस्तो दस्तावेज हो भन्नुभएको छ। यो चाहिँ गतिशील नै हो, गतिशील हो, परिवर्तन हुन्छ नि त, यो सधैँ एउटै हुँदैन नि त राष्ट्रिय पाठ्यक्रम प्रारूप त है। त्यसपछि अपाङ्गता भएको विद्यार्थीको विशेष सिकाइ आवश्यकता सम्बोधन गर्नको लागि विशेष कक्षा सञ्चालन गर्ने र त्यस्ता कक्षामा अपाङ्गता नभएका विद्यार्थी नराखी शिक्षण गर्ने विद्यालय। फेरि एकचोटि क्वेसन पढे। अपाङ्गता भएको विद्यार्थीको विशेष सिकाइ आवश्यकता सम्बोधनको लागि विशेष कक्षा सञ्चालन गर्ने र त्यस्ता कक्षामा अपाङ्गता नभएका विद्यार्थी नराखिकन शिक्षण गर्ने विद्यालय एकीकृत विद्यालय है। यस्तो विद्यालय चाहिँ एकीकृत विद्यालय भयो। अब यो कस्तो भन्दाखेरि चाहिँ त्यस्ता कक्षामा अपाङ्गता भएका विद्यार्थी नराख्ने भनेको छ होइन, राखेको भए समावेशी हुन्थ्यो। अनि अपाङ्गता भएकालाई मात्रै छुट्टै प्रकार र विशेष माध्यमबाट, जसमा चाहिँ अपाङ्गता नभएका विद्यार्थीको कुरै नआउने भनेको विशेष विद्यालय। विशेष विद्यालयमा चाहिँ अरू विद्यार्थीको कुरै आउँदैन है, अरू अपाङ्गता नभएका विद्यार्थीको कुरै आउँदैन। विशेष विद्यालयमा चाहिँ अपाङ्गता भएका विद्यार्थी मात्रै हुन्छन्, अरू विद्यार्थीको कुरै हुँदैन। अब समावेशीमा सँगै राखेर एकै ठाउँमा एउटै कक्षा राखेर पढाइन्छ। अब एकीकृतमा चाहिँ एउटै विद्यालयमा हुन्छन्, तर के हुन्छन् त भन्दा अपाङ्गता भएका एउटा कक्षा पढ्छन्, अपाङ्गता नभएका अर्को कक्षा पढ्छन् एकीकृतमा। शिक्षाका निर्देशित सिद्धान्त कतिवटा छ भन्नुभएको छ अनुजीले, कसैलाई थाहा भए च्याटमा लेखिदिनु होला। शिक्षाका निर्देशित सिद्धान्त भनेर सोध्नु भएको छ। शिक्षाको इश्तिहार 1996 अनुसार विद्यालय शिक्षाको सङ्गठन कुन हो भन्नुभएको छ। 3+3+3 नै हो इश्तिहार अनुसार, 3+3+3। शिक्षाको इश्तिहार 1996 र राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को एउटै हो, के अरे 3+4+3, एउटै हो है, 3+4+3। समालोचना भनेको सकारात्मक र नकारात्मक दुवै पक्ष हेर्नेलाई समालोचना भन्छ। सर सिकाइ सिद्धान्तहरूको बारेमा भन्नु न सबै। अब अहिले त्यस्तो क्वेसन सोधेर भयो त स्पेसिफिक सोध्नु पर्यो। यहाँ कति साथीहरूले क्वेसन सोध्नु भएको छ है, सबै हामीले यहाँ भन्न सकिएको छैन अझै। बहु अवसर प्रदान गरी सिक्ने अवसर तलका मध्ये कुनले गर्छ? बहु अवसर प्रदान गरी सिक्ने, उपचारात्मक, निदानात्मक, सहभागितात्मक शिक्षण, व्याख्यात्मक शिक्षण। अब बहु अवसर प्रदान गरेर सिक्ने, धेरै अवसर दिने भनेको उपचारात्मक अलिक बढी नजिक भयो है। उपचारात्मकमा चाहिँ धेरै अवसर दिइन्छ होइन। सहभागितात्मक पनि नजिक छ। बहु अवसर प्रदान गरी सिक्ने अवसरमा चाहिँ अब सहभागितात्मक पनि नजिक छ, तर यो दुइटालाई कम्पेयर गर्दा उपचारात्मक ठिक हुन्छ। गुनासो व्यवस्थापन समिति प्रहले गठन गर्छ है। एउटै प्रश्नलाई मैले शिक्षक अभिभावक सङ्घको हो सामाजिक परीक्षण गर्ने काम भन्नुभएको छ। सामाजिक परीक्षण गर्ने समितिको अध्यक्ष चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुने भएको हुनाले शिक्षक अभिभावक सङ्घको पनि अलिक काम चाहिँ सामाजिक परीक्षणमा जोडिन्छ। गुनासो व्यवस्थापन समिति गठन गर्ने प्रहले हो, मैले भनिसकेँ त। व्यवस्थापन भी राम्रो कि यु भन्नुभएको छ, भी भन्दा त यु राम्रो भयो नि। विद्यालय शिक्षाको संरचना कुन हो? 8+4, 1+8+4 अप्सन, दुईटा अप्सन आउँदा 1+8+4 भइहाल्यो त। एक पटक एन्सर भनेको कुरालाई साथीले किन दोहोऱ्याउनु भएको छ? सुशील गिरी सर, अब अघि मैले भनिसकेँ त, डट डटले पाठ्यक्रमका पाठ्यपुस्तकका विषयवस्तुलाई विश्वसनीय, वैध र प्रमाणिक बनाउँछ भन्दा पाठ्यक्रमले भनेर भनिसकेँ त फेरि है। गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड के के हुन् भनेर कल्पनाजीले सोध्नु भएको छ, एउटैले एन्सर भन्नु मिलेन है। व्यवहारिक, रोजगारमूलक होइन, जान्नका लागि, गर्नका लागि, हुनका लागि, ती सबै कुराहरू, ज्ञान, सिप, आवश्यकतामा आधारित सबै कुराहरू आउँछ। साथीहरूको एउटै क्वेसन रिपिट भए म अगाडि बढेँ ल। साक्षरता कार्यक्रमको चाहिँ 2065देखि 15देखि 60 बनाएको है साक्षरतालाई, पहिला 15देखि 45 थियो। ल अब म सोध्छु तपाईँहरूलाई के क्वेसन है। आमा बाबुले पूर्व बाल्यावस्थालाई कुन उमेर भन्नुभएको छ? सामाजिकरण। सामाजिकरण भनेको समाजमा घुलमिल हुन सिकाउने हो। सबैका आफ्नै आफ्नै समस्या छन्, ल हेर्नुहोस् त। मिश्रित शिक्षण कस्तो हो भन्नुभएको छ। मिश्रित शिक्षण भनेको चाहिँ तपाईँको त्यहाँ अरू दुई वा सोभन्दा बढी शिक्षण पद्धतिहरू अवलम्बन हुन्छन् है। दुई वा सोभन्दा बढी शिक्षण पद्धतिहरू अवलम्बन हुन्छ भने त्यो मिश्रित भयो। मिश्रितमा चाहिँ त्यो तपाईँको त्यहाँ कक्षा शिक्षण नै हुनसक्छ, विशेष शिक्षण पनि हुनसक्छ। त्यसरी दुई वा सोभन्दा बढी शिक्षणको सङ्गठन चाहिँ मिसियो भने। सर विधा कति 9 लेख्ने कि 8 लेख्ने भन्नुभएको छ, प्रश्न अनुसार हुन्छ है। विधाका कति प्रकारको विधा, शिक्षाका विधा कति प्रकारका छन् भन्दा प्रायः जसो 9 वालै क्वेसन सोध्छ। विद्यालय व्यवस्थापन समिति कसले गठन गर्ने भन्नुभएको छ? स्थानीय तहले। विद्यालय व्यवस्थापन समिति स्थानीय तहले गठन गर्ने हो। तर विद्यालय व्यवस्थापन समिति गठन गर्न गराउने काम है, विद्यालय व्यवस्थापन समिति गठन गर्न सहयोग गर्ने भनेको प्रहले हो। व्यवस्थापन समिति गठन गर्ने स्थानीय तहले, तर त्यो विद्यालय व्यवस्थापन समिति गठन गर्न सहयोग गर्ने प्रहले। किनभने प्रहले के गर्नुपर्छ? विद्यालय व्यवस्थापन समिति गठन गर्न शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र अभिभावकको भेला बोलाउनुपर्छ। विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनका लागि भन्छ, भनेको उसैले गर्ने भन्दा पनि गराउने हो, प्रहले गराउने हो। आमा बाबुले पूर्व बाल्यावस्थालाई के नामले पुकार्ने गर्छन् भन्नुभएको छ। यो अघि पनि आएको थियो यो क्वेसन, प्रेम छिरिङ सरको हो यो, शेर्पा सरको। आमा बाबुले पूर्व बाल्य अवस्थालाई भन्ने भनेको चाहिँ खेलौनाको उमेर भन्ने हो है। आमा बाले पूर्व बाल्य अवस्थालाई खेलौनाको उमेर भन्ने। धेरै साथीहरूका एउटा दुईवटा क्वेसनहरू सोध्नु थियो भन्नुभएको छ हरिजीले। धेरै साथीहरूका छन् यस्ता क्वेसन, अब मैले कति साथीहरूको भनौँ है। पुनर्ताजगी तालिमको दिन फिक्स हुँदैन शोभाजी, सामान्यतया 5 दिनको हुन्छ। अर्धवार्षिक परीक्षा कस्तो हो भन्नुभएको छ? निर्माणात्मक हो, कन्फ्युज नहुनुहोस्, निर्माणात्मक। सेमेस्टर चाहिँ निर्णयात्मक, सेमेस्टर भन्यो भने निर्णयात्मक, अर्धवार्षिक चाहिँ निर्माणात्मक। एबिसी मेथड भन्ने भन्नुभएको छ अनिताजीले। ए भनेको एन्टिसिपेसन, सुरुमा उत्सुकता जगाउने, बी भनेको बिल्डिङ नलेज, मुख्य विषयवस्तु सिकाउने, सी भनेको कन्सोलिडेसन गर्ने, लास्टमा मूल्याङ्कन सूल्याङ्कन गर्ने, पढेको कुरालाई दिगो बनाउने चाहिँ सी कन्सोलिडेसन। ल धेरै क्वेसन फेरि रिपिट हुन थाले साथीहरूका। भयो साथीहरू, अब मेरो क्वेसन सुन्ने तपाईँहरूले है। एकजना साथीले अनुजीले शिक्षाका निर्देशक सिद्धान्त भन्नुभएको छ, ठ्याक्कै कतिवटा छ मलाई थाहा भएन है। त्यो क्वेसन अहिले मलाई नसुन्नु, बरु हजुरले चाहिँ खोज्नुहोस् अब त्यो है, शिक्षाका निर्देशाङ्क सिद्धान्त। विद्यालय व्यवस्थापन समिति विघटन गर्छ कसले भन्नुभएको छ? जिल्ला शिक्षा समितिले। जिल्ला शिक्षा समितिले विद्यालय व्यवस्थापन समिति विघटन गर्छ। ल अगाडि अब मैले क्वेसन सोध्ने हो। अब तपाईँहरूको क्वेसन भयो है, मैले यति क्वेसन चाहिँ तपाईँहरूलाई मैले भने, अब सबैका त आउने कुरै भएन। ल एकजना साथीले निर्देशक सिद्धान्त भनेर राजनीतिक सिद्धान्त, सामाजिक सिद्धान्त, आर्थिक सिद्धान्त, अन्तर्राष्ट्रिय सम्बन्ध भनेर पठाइदिनु भएको छ। क्लास सुरु भएको त्यही 6:40 तिरबाट हो। अब मैले सोध्ने क्वेसन है, अब तपाईँहरूको क्वेसन सकियो, अब मेरो पालो।
समूहमा सबैको सहभागिता सुनिश्चित गर्ने विधि कुन हो भन्ने प्रश्न छ। अप्सनमा KWL है, दोस्रोमा द्रुत लेखन, मस्तिष्क मन्थन, जिक्स। ल यसलाई भन्नुहोस् त, हजुरलाई के भन्नुभएको छ साथीहरूले? अब तपाईँहरूका प्रश्न यति धेरै छन् कि होइन, तपाईँहरूका प्रश्न नै प्रश्न छन्, त्यही भएर मैले अब यहाँनिर आफ्नो विषयवस्तु पनि पढाउनु पर्यो है, मैले विषयवस्तु पनि दिनु पर्यो। तपाईँहरूका प्रश्न नभएका होइन छन् है, तपाईँहरूले सोधिरहनु भएको छ, मलाई थाहा छ। कुन युनिट हो भन्नुभएको छ, त्यही युनिट 8 को लास्टतिर छौँ हामी। अब कुन युनिट हो तपाईँहरूले पढ्न बाँकी? खास यो युनिट चाहिँ अब जसरी पनि पढ्न पाए हुन्थ्यो, कम्तीमा सबै युनिट मध्ये एउटा युनिट चाहिँ पढ्न पाए हुन्थ्यो भन्नेमा चाहिँ कुन युनिट बाँकी हो भन्नु त, नयाँ साथीहरूले पढ्न बाँकी। मनिषा श्रेष्ठजीले सोध्नु भएको रहेछ, शास्त्रीय सम्बन्ध सिकाइमा सहचार्य केमा चाहिन्छ भन्नुभएको छ। सहचार्य चाहिँ सिएस र युसिएस, सिएस र सिआर, अनि क मात्र, क र ख दुवै भनेर अप्सन दिनुभएको रहेछ। अब सहचार्य चाहिने भनेको चाहिँ कन्डिसनिङ स्टिमुलस र अनकन्डिसनिङ होइन स्टिमुलस, यो दुईटामा कमा चाहिने हो है। कन्डिसनिङ स्टिमुलस र के अरे कन्डिसनिङ रेस्पोन्समा चाहिँ अब तपाईँहरूले यो कन्डिसनिङ स्टिमुलस भनेको के हो भने घन्टी होइन, सिएस भनेको घन्टी, सिएस भनेको घन्टी हो, युसिएस भनेको खाना हो। घन्टी र खानाको सम्बन्ध स्थापना गर्न सहचार्य चाहियो। अनि सिएस र सिआर भनेको के हो त भन्दाखेरि चाहिँ घन्टी र तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ रियाल। अब घन्टी र रियालमा पनि सहचार्य त चाहियो चाहिन त? घन्टी र रियालमा पनि सहचार्य चाहियो। घन्टी बजाउने बित्तिकै रियाल चुहाउने कुरामा पनि सहचार्य चाहियो, तर घन्टी बजाउने बित्तिकै रियाल चुहाउने कुरामा प्र्याक्टिस गराउने भन्दा पनि प्र्याक्टिस गर्नुपर्ने मुख्य चाहिँ सिएस र युसिएसमै हो, घन्टी र खानामा। अझै तपाईँको क्वेसनको अप्सन कम्प्लिट भएन है। खास सहचार्य गराउने भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ घन्टीबाट तपाईँले चाहिँ के निकाल्नु छ त भन्दा रियाल निकाल्नु छ भनेको सिएसबाट तपाईँले के निकाल्नु छ त भन्दा सिएसबाट सिआर निकाल्नु छ, घन्टीबाट रियाल निकाल्नु छ। सहचार्य चाहिँ तपाईँले घन्टी र मासुको, यो तपाईँको अप्सन अनुसार, मेरो फेरि बोर्डमा समस्या आयो एकैछिन है, तपाईँको अप्सन अनुसार क भयो, यो सिएस र युसिएस भयो है। हुन त सिएस र सिआरमा पनि सहचार्य त हुन्छ, तर तपाईँको घन्टी बजाउने रियाल चुहाउने बिच सम्बन्ध स्थापना गर्ने होइन। खास सम्बन्ध स्थापना गर्ने भनेको घन्टी र मासुको सम्बन्ध स्थापना गर्ने हो। घन्टी र मासुको सम्बन्ध स्थापना गर्ने भएको हुनाले मनिषाजीको क्वेसन अनुसार सिएस र युसिएसलाई मैले भने है, क को सिएस र युसिएस सहचार्य गर्ने भनेको सिएस र युसिएस हुन्छ। ल यो यसको जिक्स नै भनियो है साथीहरू, यसको जिक्स नै भनियो। अब केडब्लुएल भनेको चाहिँ तपाईँको नो वान टु नो है, त विद्यार्थीलाई इन्डिभिजुअल गर्ने हो। यो पनि इन्डिभिजुअल, यो पनि इन्डिभिजुअल, यो पनि इन्डिभिजुअल गर्ने हो। समूहमा गर्ने भनेको जिक्स मात्रै हो। कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयुक्त हुन्छ?
कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयुक्त हुन्छ भनेको छ। शिक्षक कम र कक्षा बढी भएमा। अप्सन ख शिक्षक र कक्षा बढी भएमा। अप्सन ग शिक्षक धेरै कक्षा कम भएमा। अप्सन नम्बर घ शिक्षक बिदामा बसेमा। ल साथीहरू, यसलाई ट्राई गरौँ। कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयुक्त हुन्छ? शिक्षक कम र कक्षा पढाउने कक्षा बढी भएमा, शिक्षक र कक्षा बढी भएमा, शिक्षक धेरै कक्षा कम भएमा, अथवा शिक्षक बिदामा बसेमा। ल, धेरै साथीहरूले चाहिँ सही उत्तर मिलाउनु भएको छ, क नै हो। किनभने बहुकक्षा भनेको एउटै शिक्षकले धेरै कक्षा पढाउन त शिक्षक कम कक्षा बढी भयो भने नै बहुकक्षा गर्नु पर्यो। दुई वा सोभन्दा बढी कक्षामा एकै पटक एउटै शिक्षकले पढाउनु पर्यो है। यसलाई यसरी बुझ्नु पर्यो। अर्को प्रश्न छ, नआत्तिनुहोस्, धैर्य गर्नुहोस् है। कक्षा शिक्षण भनेको के हो? कक्षा शिक्षण भन्नाले तपाईहरुलाई अप्सन छ, हिजो नै पढेको कुरा हो यो। एउटा शिक्षकले एउटा कक्षाका सबै विषय पढाउने। अप्सन ख एउटा शिक्षकले विभिन्न कक्षामा आफ्नो विषय पढाउने। अप्सन नम्बर ग धेरै कक्षामा एकै पटक एउटा शिक्षकले पढाउने। र अप्सन घ मा भिन्दा भिन्दै कक्षालाई भिन्दा भिन्दै समयमा पढाउने। ल ट्राई गरौँ, कुन होला साथीहरू यो? कक्षा शिक्षण भन्नाले एउटा शिक्षकले एउटा कक्षाका सबै विषय पढाउने हो, एउटा शिक्षकले विभिन्न कक्षामा आफ्नो विषय मात्रै पढाउने हो, धेरै कक्षामा एकै पटक एउटा शिक्षकले पढाउने हो, अथवा भिन्दा भिन्दै कक्षालाई भिन्दा भिन्दै समयमा पढाउने। घ भन्नुभएको छ एकजना साथीले, झुक्किएर होला है। ल धेरै साथीहरूले मिलाउनु भएको छ, झुक्किनु भएको छैन। यो सुरुको यो क नै हो तपाईँहरूको उत्तर, कक्षा शिक्षण। यो कक्षा शिक्षण भयो। अनि यो दोस्रो के हो त भन्नुहोस् त्यसो भए? दोस्रो के हो? एउटा शिक्षकले विभिन्न कक्षामा आफ्नो विषय पढाउने के हो? यो के हो? विषय शिक्षण। अनि धेरै कक्षामा एकै पटक एउटा शिक्षकले पढाउने के हो यो? यो बहुकक्षा शिक्षण। अर्को क्वेसन तपाईहरुलाई, विभिन्न कक्षा विभिन्न शिक्षक विभिन्न विषय है, कुन शिक्षण हो? विभिन्न कक्षा, विभिन्न शिक्षक, विभिन्न विषय, कुन शिक्षण? तपाईहरुलाई अप्सन छ कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण। ल भन्नुहोस् साथीहरू, विभिन्न कक्षा, विभिन्न शिक्षक, विभिन्न विषय। ल ट्राई गरौँ। ल धेरै साथीहरूले मिलाउनु भएको छ। वास्तवमा विभिन्न कक्षामा विभिन्न शिक्षकले विभिन्न विषय पढाउने भन्ने कुरा विषय शिक्षण नै हो है। ल धेरै साथीहरूले मिलाउनु भएको छ। अर्को प्रश्न, प्राथमिक तहमा मातृभाषाको पढाइ कहिले सुरु भयो? ल अप्सन 2028, 2049, 2062, 2065। ल ट्राई गरौँ साथी। प्राथमिक तहमा मातृभाषाको पढाइ कहिले सुरु भयो? ल अब यसमा धेरै साथीहरूले भनेको उत्तर मिलेन है, धेरै साथीहरूले भनेको मिलेन। यसमा थोरै साथीहरूले मात्रै यसको सही जवाफ दिइरहनु भएको छ। यसको सही उत्तर 2049 हो साथी। एउटा शिक्षकले एकै समयमा धेरै कक्षामा शिक्षण गर्नु, धेरै कक्षामा शिक्षण गर्नु के हो त? अप्सन छैन। एउटा शिक्षकले एकै समयमा धेरै कक्षामा शिक्षण गर्नु के होला भन्नुहोस् त? मिश्रित भन्नुभएको छ केही साथीहरूले। ल यसको सही उत्तर हो, बहु कक्षा शिक्षण है। केही साथीहरूले उत्तर मिलाउनु भएको पनि छ है। अब यसलाई अप्सन दिइरहनु पर्दैन क्या, यस्ता कुराहरूमा के अप्सन दिने तपाईँहरूलाई होइन। अब यो जानिराखेको कुरालाई के अप्सन दिएर तपाईँहरूलाई है हेप्ने होइन, हामीलाई हेप्ने, हामीलाई पढ्दै नपढेको भन्ठान्ने सरले, हामीलाई जान्दैन भन्ठान्ने, हामी घरमा किताबै नपढी बस्छौँ भन्ने सरले, अनि यस्तो जाबो क्वेसनमा पनि अप्सन दिने भनेर गाली गर्नु हुन्छ फेरि है। एउटा फरक प्रसङ्ग रहेछ यहाँ। विद्यालयमा द्वन्द्व व्यवस्थापनको, यो कक्षा कोठा व्यवस्थापनमा आउँछ यो कुरा है। विद्यालयमा द्वन्द्व व्यवस्थापनको उपयुक्त रणनीति कुन हो? यो चाहिँ तपाईँको कक्षा कोठा व्यवस्थापनभित्र द्वन्द्व व्यवस्थापन पनि पर्ने भएको हुनाले यो क्वेसन हामीले यहाँ सोध्यौँ। सहकार्यमूलक रणनीतिको प्रयोग गर्दा ठिक भयो कि? अर्को अप्सन छ तपाईँहरूलाई सम्झौतामूलक रणनीति प्रयोग गर्दा ठिक भयो कि? सम्झौतामूलक रणनीति ठिक भयो कि? अर्को चाहिँ तपाईँको प्रतिस्पर्धात्मक रणनीति ठिक भयो कि? अनि अर्को चाहिँ तपाईँको इन्कार गर्ने, इन्कारमूलक रणनीति ठिक हो। ल यसलाई ट्राई गरौँ साथीहरू। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन लाग्यो तपाईँलाई? ल यसमा पनि धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले दिएको उत्तर मलाई ठिक लाग्यो, सहकार्यमूलक है। ल त्यसो भए म अर्को प्रश्नमा गएँ। यसमा त समस्या भएन, यसलाई मैले भेटाइदिएँ है त, यसलाई समस्या भएन, बुझ्नु भएकै छ। अब त इक्जामको अन्तिम चरणमा आइयो कि साथीहरू, यस्तै सजिलो आयो त पास भइन्थ्यो भन्नुभएको छ। यस्तै हो नि क्वेसन आउने नै, कस्तो गाह्रो गाह्रो क्वेसन मैले सोधिरहेको छु तपाईँहरूलाई, फ्याट फ्याट मिलाउनु भएको छ। सिकाइ समस्यामा परेका बालबालिकाको विशेषता कुन होइन? तपाईहरुलाई अप्सन छ। अप्सन नम्बर क मा बोध क्षमता कमजोर हुनु, बोध क्षमता कमजोर हुनु। अप्सन नम्बर ख कार्य सम्पादनमा कम समय लाग्नु। अप्सन ग मा समस्या समाधान शक्ति कमजोर हुनु। अप्सन नम्बर घ मा ज्ञानको स्थानान्तरण प्रभावकारी रूपमा गर्न नसक्नु। ल ट्राई गर्नु साथीहरू, कस्तो सजिलो क्वेसन है। सिकाइ समस्यामा परेका है, सिकाइ समस्यामा परेका बालबालिकाको विशेषता कुन चाहिँ होइन? तलको मध्ये सिकाइको समस्यामा हैन, सिकाइको समस्यामा कुन चाहिँ अप्सनमा चाहिँ हामीले हेरौँ, यो लाइनमा चाहिँ समस्यामा छैन जस्तो लाग्छ। अब समस्यामा छ कि छैन? बोध भनेको के हो? बुझ्ने क्षमता कमजोर हुनु समस्या हो कि होइन? यो सिकाइ क्षमता, समस्या समाधान शक्ति कमजोर हुने त्यो पनि समस्या होइन। अनि एक ठाउँमा सिकेको ज्ञानलाई अर्को ठाउँमा स्थानान्तरण गर्न प्रभावकारी रूपमा गर्न सकेन, त्यो पनि सिकाइमा समस्या होइन। भनेपछि तपाईँहरूले भनेकै उत्तर यही ख, कार्य सम्पादनमा कम समय लाग्ने भनेको के भन्दा छिटो छिटो काम गर्न सक्ने भनेको त कहाँ समस्या हो त नि? छिटो छिटो काम गर्न सक्ने भनेको त समस्या भएन है। यो भनी मिलाउनु भयो त फेरि। अब इक्जाम आउन लागेको भएर हो क्या हो, जुन क्वेसन सोध्यो त्यही मिलाउनु भएको छ तपाईँहरूले है, जस्तो पनि मिलाउनु भएको छ भनेपछि अब तपाईँहरूको नाम निस्किने लक्षण आइसक्यो। जम्मा 50 ल्याए हुन्छ, 80-90 ल्याएर के हेर्नु है, 80-90 आउने क्षमा छाँट आइसक्यो त है तपाईँहरूको। विषय शिक्षणको कमजोरी कुन होइन? ल अब यो मिलाउनुहोस् त, यो मिलाएपछि त नाम निस्किहाल्यो। ल प्रत्येक विषयको छुट्टा छुट्टै शिक्षक पाउन कठिन हुनु।
अप्सन नम्बर ख, शिक्षक र विद्यार्थी बीच सुमधुर सम्बन्ध कायम नहुनु। हेर्नुहोस् है, अप्सन नम्बर ग, शिक्षण कार्यमा शिक्षक र विद्यार्थीलाई झर्को लाग्नु। अप्सन नम्बर घ, शिक्षण बाल केन्द्रित नभई विषय केन्द्रित हुनु। ल ट्राई गर्नु साथीहरू, ल ल यो मिलाउनुहोस् त। ल विषय शिक्षण है, विषय शिक्षणको कमजोरी कुन होइन? ल तपाईको क्यामेरा अफ छ भनिदिनु भयो अहिले आएर एकजना साथीले। यहाँ सब साथीहरूले यहाँ रेस्पोन्स गरिरहनु भएको छ, क ख ग लेखिरहनु भएको छ। एकजना साथी भन्दै हुनुहुन्छ तपाईँको क्यामेरा अफ छ। पल सुनुवार सरले मिठो कपी पेस्ट हान्नु भएको र पल सुनुवार सरले उत्तर पनि मिलाउनु भयो, बधाई पनि छ। निर्मायाजी ख भन्नुभएको छ हजुरले, हरिकलाजीले 2 भन्नुभएको छ। धेरै साथीहरूले धेरै उत्तर दिनुभएको छ, देखिया छ। शोभा छेत्रीजीले पनि निकै लामो कपी पेस्ट गर्नुभयो। राजेन्द्र राणाजीले क भन्नुभएको छ। ल अब यतिको बुझेर पढेपछि साथीहरू नाम ननिस्केर हुन्छ है। अब यहाँ नबुझिकन त यहाँ उत्तर मिलेन नि त। विषय शिक्षणको कमजोरी कुन होइन? विषय शिक्षण भनेको के हो? विषय शिक्षण भनेको के हो भन्दाखेरि चाहिँ साइन्स टिचरले साइन्स विषय पढाउने, म्याथ टिचरले म्याथ पढाउने होइन। हाम्रो माथिल्लो कक्षाहरूमा विषय शिक्षण नै त हुन्छ नि। ल सोमराज केसी सरले मिठो कपी पेस्ट गरेर लामो एन्सर दिनुभएको छ। ल अब प्रत्येक विषयको छुट्टा छुट्टै शिक्षक पाउने भनेको विषय शिक्षणमै हो नि त। विषय शिक्षणमा प्रत्येक विषयको छुट्टा छुट्टै टिचर चाहिन्छ र त्यो टिचर पाउन कठिन हुन्छ, यो समस्या हो। होइन भनेको छ नि त, यो समस्या हो, यो समस्या हो है, यो उत्तर भएन, यो समस्या हो। अनि शिक्षक र विद्यार्थी बीच सुमधुर सम्बन्ध कायम हुँदैन। अब तपाईँको विशेष शिक्षणमा एउटा टिचर आयो, एक घन्टा पढायो गयो, अर्को टिचर आयो, एक घन्टा पढायो गयो, राम्रो सुमधुर सम्बन्ध कायम हुन पाउँदैन है, यो पनि कमजोरी हो। कुन होइन भनेको नि त, यो पनि कमजोरी हो। अनि अब यसलाई घमा हेरौँ, शिक्षण बाल केन्द्रित नभइकन विषय केन्द्रित हुन्छ। विषय शिक्षणमा म्याथले म्याथै टिचर पढाउने, साइन्सले साइन्सै पढाउने, विद्यार्थीलाई कसले पढाउने? सबै विषय विषय पढाउने, यो पनि समस्या हो। यो गएको बाँकी रह्यो, एन्सर त यही होला जस्तो छ है, ग रहेछ है। अब शिक्षण कार्यमा शिक्षक र विद्यार्थीलाई झर्को लाग्ने। अब तपाईँको एउटा पिरियड एउटा टिचर आयो, एउटा सब्जेक्ट पढायो गयो, अर्को टिचर आयो फेरि अर्को, ओहो अर्को सरले के पढाउला, wow math teacher so excited होइन, हुन्छ नि त। ल साइन्स टिचर अहिले अब आउने रे, वा नेपाली टिचर कथा सुन्न पाइने भयो। विद्यार्थी त एक्साइटेड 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 हुँदा हुँदै दिन जान्छ नि त। कहाँ झर्को लाग्छ त? विशेष शिक्षणमा लाग्दैन नि। कस्तो शिक्षणमा झर्को लाग्छ भन्दा कक्षा शिक्षणमा पो झर्को लाग्छ त। त्यही भएर यो विशेष शिक्षण कमजोरी होइन, यो कक्षा शिक्षणको कमजोरी। ल मिल्यो मेरो भन्नुभएको छ, ठिक छ, बधाई छ मिलाउनु साथीहरू। केही देखिएको छैन भन्नुभएको छ, नदेखिएको तपाईँको केही प्रब्लम होला, अरू साथीले देख्नु भएको छ, रेस्पोन्स गर्नु भएको छ है, ख्याल गर्नु। हिजो पढे हो यो हामीले है, हिजो पढेको हो, हिजो पढेको आजै बिर्सिन पाइएन नि त तपाईँहरूले। हिजो पढेको आजै बिर्सिदिने, 28 गतेसम्म त कमसेकम सम्झिदिनुहोस् न। 29 गतेबाट केही समय बिर्सिनु भए बिर्सिदिनु होला है।
तर हिजोको आजै बिर्सिने कुरा त्यति राम्रो लागेन। अब अप्सन नदिने, मैले क्वेसन दिने तपाईँलाई, अप्सन नदिने। पूर्व प्राथमिक र प्रारम्भिक कक्षामा कुन शिक्षण? ल भन्नुहोस्, अप्सन पाइँदैन यस्तोमा, यति सजिलो क्वेसनमा अप्सन पाइन्छ त? पूर्व प्राथमिक अथवा प्रारम्भिक कक्षामा कुन शिक्षण भन्नुहोस्? क भनिदिनु हो, क ख त छैन नि त यहाँनिर। ल धेरैले मिलाउनु भएको छ, उत्तर लेखेको जति सबैको मिलेको छ। कक्षा शिक्षण, कक्षा शिक्षणलाई के पनि भन्छ? के पनि भन्छ? वर्ग शिक्षण पनि भन्छ। इङ्ग्लिसमा के भन्छ यो दुइटैलाई? ग्रेड टिचिङ भन्छ, ग्रेड टिचिङ भन्छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले ख्याल राख्नु पर्यो। कक्षा शिक्षण अथवा वर्ग शिक्षण भन्ने कुरा ख्याल राख्नु पर्यो। साना कक्षामा हैन, एउटा मिसले सबै कक्षाभरि पढाउने कुरा चाहिँ यो ठिक हुन्छ। कति कक्षासम्म भन्दा साना कक्षा, यो स्पेसिफिक छैन, ग्रेड टिचिङ होइन क्या, ग्रेड हो, ग्रेड, GRAD, grade, great होइन, ग्रेड भनेको कक्षा। 4 कक्षासम्म भन्ने छैन, 4 कक्षासम्म 5 कक्षासम्म भन्ने होइन क्या, सानसाना कक्षामा भनेको। जति सानो कक्षा भयो त्यति राम्रो। 5 कक्षासम्म 6 कक्षासम्म भन्ने छैन, सानसाना कक्षाहरूमा, कक्षा नर्सरीमा 1मा 2मा बढीमा 3 सम्म आउने, त्यस्तै परे 4 सम्म, त्यस्तो फिक्स छैन क्या है। कति कक्षासम्म 4 सम्म हो भन्ने होइन क्या साथीहरू, साना कक्षामा भन्ने हो क्या। कति कक्षासम्म तपाईँको कक्षा शिक्षण उपयुक्त हुन्छ भनेर सोध्नै मिल्दैन। कति कक्षासम्म कक्षा शिक्षण उपयुक्त हुन्छ भनेर सोध्नै मिल्दैन, सोध्न नमिल्ने क्वेसन है। हामीले व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ नर्सरीमा ठिक छ, 1 कक्षामा नि सानै हुन्छन्, 2मा नि सानै हुन्छन्, र 3 सम्म जाऊँ न त, यहाँभन्दा माथि चाहिँ नजाऊँ, 3 सम्म ग्रेड टिचिङ राम्रो भन्न सक्छौँ हामी। 4मा गएपछि अलि विषय पनि धेरै हुन्छ होइन, विषयगत ज्ञान पनि अलि कडा आउन थाल्छ होइन। त्यसरी त्यही भएर प्राथमिक तहको तल्लो तहमा, प्राथमिक तहमा बरु भन्न पाइयो, प्राथमिक तहमा भन्ने, प्रारम्भिक तहमा भन्ने, साना कक्षा भन्ने, कति कक्षा भन्ने त्यो ठ्याक्कै फिक्स हुँदैन, त्यसरी बुझ्नु पर्यो है। त्यही भएर सामान्यतया नर्सरी 1 2 3 है, व्यवहारिक हिसाबले भन्दा यही। ल अब अर्को प्रश्नमा म गएँ। कक्षा शिक्षणको बेफाइदा कुन होइन? तपाईहरुलाई अप्सन छ, अहिलेकै जस्तो सेम क्वेसन। एउटा शिक्षक अनुपस्थित हुँदा पुरै कक्षा खाली हुने। अप्सन नम्बर खमा सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुने। अप्सन नम्बर गमा शिक्षक र विद्यार्थी बीच आत्मीय सम्बन्ध कायम नहुने। त्यसपछि अप्सन नम्बर घमा शिक्षकलाई जिम्मेवारीको बोझ धेरै हुने अथवा यसलाई चाहिँ अब शिक्षक चाहिँ बाँधिएको, जेलिएको महसुस गर्ने। यसलाई ट्राई गरौँ साथीहरू। कक्षा शिक्षणको बेफाइदा कुन होइन? क भन्नुभएको छ अस्मी ओलीजीले। धेरै साथीहरूले उत्तर मिलाउनु भएको छ है। फेरि मेरो च्याट आएन चाहिँ क्या हो भन्ठान्नु होला। धेरै साथीहरूको उत्तर मिलेको छ, धेरै साथीहरूको उत्तर मिलेको छ। शिक्षकलाई जिम्मेवारी बढी हुने भन्नुभएको छ सबै साथीहरूले। क भन्नुभएको छ सरिता गिरीजीले। सोमराज केसी सरले पुरै 25वटा ग लेख्नु भएको छ फेरि। ल हुन्छ साथीहरू, सबैको एन्सर मिलेको छ, सबैको धेरैको एन्सर मिलेको छ, सबैको मिल्थ्यो र धेरैको मिलेको छ। कक्षा शिक्षणको बेफाइदा, कक्षा शिक्षण भनेको ग्रेड टिचिङ, ग्रेड टिचिङको बेफाइदा कुन होइन भनेको छ फेरि। अब एउटा शिक्षकले पढाउने हो होइन, सबै विषय एउटै शिक्षकले पढाउने हो, एउटा शिक्षक एब्सेन्ट भन्दा पुरै कक्षा खाली हुन्छ, यो बेफाइदा हो, यो बेफाइदा हो है। होइनमा जानु पर्यो नि त, यो बेफाइदा हो। सबै विषयमा सबै विषय एउटैले पढाउनु परेपछि सबै विषयमा निपुण शिक्षक पाउन गाह्रो हुन्छ नि त, यो पनि बेफाइदा हो। अनि त्यसपछि यो घको हेरौँ, शिक्षकलाई जिम्मेवारीको बोझ धेरै हुन्छ त, पुरै विषय एउटैले पढाउ, आफू एउटा जेलिएको बाँधिएको महसुस गर्छ, यो पनि चाहिँ बेफाइदै हो। भनेपछि कुन होइन होला भन्दा ग होला। के छ त भन्दा शिक्षक र विद्यार्थीबिच आत्मीय सम्बन्ध कायम नहुने, त्यो कहाँ बेफाइदा हो त? शिक्षक र विद्यार्थीबिच त आत्मीय सम्बन्ध कायम हुन्छ, कक्षा शिक्षणमा शिक्षक र विद्यार्थीबिच त आत्मीय सम्बन्ध कायम हुन्छ है। शिक्षक र विद्यार्थीबिच आत्मीय सम्बन्ध कायम नहुने कहाँ हो भन्दा विषय शिक्षणमा हो है। अब यहाँ चाहिँ कक्षा शिक्षणको बेफाइदा चाहिँ शिक्षक र विद्यार्थीबिच आत्मीय सम्बन्ध कायम नहुने भन्ने चाहिँ यो बेफाइदा होइन है। यो केसँग शिक्षक र विद्यार्थीबिच आत्मीय सम्बन्ध कायम हुन्छ। कक्षा शिक्षणमा के हुन्छ? शिक्षक र विद्यार्थीबिच आत्मीय सम्बन्ध कायम हुन्छ है। यो शिक्षणको बेफाइदामा पर्दैन क्या, यो कक्षा शिक्षणको बेफाइदामा यो पोइन्ट पर्दैन, यो पोइन्ट कक्षा शिक्षणको बेफाइदामा पर्दैन। यो पोइन्ट के को बेफाइदामा पर्छ? यो चाहिँ विषय शिक्षणको बेफाइदामा पर्छ। यो विषय शिक्षणको बेफाइदा हो, कक्षा शिक्षणको बेफाइदा यो होइन। यो कक्षा शिक्षणको बेफाइदा होइन, यो विषय शिक्षणको बेफाइदा हो। त्यही भएर सही उत्तर। सरिता गुरुङजीले सर भन्नुभएको छ, यस भन्नुहोस् त सरिताजी, मैले हजुर भनेको छु, सुन्नुभएकै होला। सर स्मार्टको बारेमा भनिदिनु होला भन्दा स्मार्ट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ स्पेसिफिक अब्जेक्टिभ स्मार्ट हुनुपर्छ है। स्पेसिफिक अब्जेक्टिभ चाहिँ स्मार्ट हुनुपर्छ भन्छ। र के होला त स्मार्ट भनेको? ल गेस गर्नु त साथीहरू। उद्देश्य चाहिँ स्मार्ट हुनुपर्छ, उद्देश्य भनौँ न, शैक्षणिक उद्देश्य, उद्देश्य स्मार्ट हुनुपर्छ भन्छ। यस भनेको स्मार्ट भनेको स्पेसिफिक, एम भनेको के भयो? मिजरेबल, ए भनेको के हो? ए भनेको के भन्नु त साथीहरू? ल च्याटमा लेख्नु, ए भनेको के हो? एचिभेबल, ACHIEVABLE, achievable. Are भनेको के होला भन्नुहोस् अब? आर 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 रियलिस्टिक, एकदम ठिक छ, रियलिस्टिक। टी भनेको टाइम बाउन्डेड, ठिक छ। ल यही हो साथीहरू। रिलायबल भन्दा पनि यो अब व्यवहारिक भन्न खोजेको हो, यो वास्तविकतामा आधारित, वास्तविकतामा आधारित है, व्यवहारिक भन्न खोजेको क्या, व्यवहारिक।
टाइम बाउन्डेड भनेको निश्चित समयमा त्यो पुरा गर्न सकिने, यो भनेको मापन गर्न सकिने, यो भनेको प्राप्त गर्न सकिने, यो भनेको विशिष्ट। ल यो ठिक छ ल है। शैक्षिक उद्देश्य चाहिँ स्मार्ट हुनुपर्छ भनेको है। अब मिश्रित शिक्षणमा तपाईँहरू नझुकिनु होला। मिश्रित भनेको दुई वा सोभन्दा बढी शिक्षण विधिहरू, शिक्षण विधि भन्दा पनि शैक्षणिक सङ्गठनहरू मिश्रित रूपमा प्रयोग गर्ने कुरा हो त्यो। पहिला त्यसको म तपाईँहरूलाई पिडिएफै पठाउँछु अनि त्यसपछि छलफल गरौँ ल। अब समय त छैन सर, म ढिला भएँ। कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयोगी हुन्छ भन्नुभएको छ। शिक्षक थोरै कक्षा धेरै भयो भने बहुकक्षा शिक्षण उपयोगी हुन्छ। शास्त्रीय सम्बन्ध र कार्य पिडिएफमा तपाईँहरूलाई अब भरे भोलि पठाउँछु, नआत्तिनुहोस्। फरक छ नि मिश्रित र बहुकक्षामा त धेरै फरक छ नि। बहुकक्षा भनेको स्पेसिफिक भयो, मिश्रितमा दुई वा सोभन्दा बढी शिक्षण विधिहरू एकै ठाउँमा मिसिन्छ। ल अब थप केही क्वेसनहरू मैले सोध्छु तपाईँहरूलाई। शैक्षिक उद्देश्य हासिल गर्न, शैक्षिक उद्देश्य हासिल गर्न भौतिक, मानवीय एवं आर्थिक स्रोत र साधनलाई, आर्थिक स्रोत र साधनलाई कुशल र प्रभावकारी रूपमा, कुशल र प्रभावकारी रूपमा परिचालन गर्नु लाई डट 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 भनिन्छ। अप्सन क शैक्षिक नेतृत्व, शैक्षिक नेतृत्व। अप्सन ख शैक्षिक सुशासन, शैक्षिक सुशासन। अप्सन ग शैक्षिक व्यवस्थापन, शैक्षिक व्यवस्थापन। र अप्सन घ विद्यालय सिकाइ सङ्गठन। ल शैक्षिक उद्देश्य हासिल गर्न भौतिक, मानवीय एवं आर्थिक स्रोत र साधनलाई कुशल र प्रभावकारी रूपमा परिचालन गर्नुलाई के भनिन्छ? शैक्षिक सुशासन भन्नुभएको छ केही साथीहरूले, केही साथीहरूले शैक्षिक नेतृत्व, केही साथीहरूले शैक्षिक व्यवस्थापन, केही साथीहरूले विद्यालय सिकाइ सङ्गठन भन्नुभएको छ। ल अब तपाईँको के हो त भन्दाखेरि भौतिक हैन, मानवीय, आर्थिक स्रोत र साधनलाई हैन परिचालन गर्ने भन्ने कुरा चाहिँ शैक्षिक व्यवस्थापनको पाटो हो है। शैक्षिक व्यवस्थापन भनेको उपलब्ध भएका भौतिक साधनहरू, उपलब्ध भएका मानवीय स्रोतहरू, उपलब्ध आर्थिक स्रोतहरूलाई हैन प्रभावकारी रूपमा परिचालन गर्ने भनेको चाहिँ शैक्षिक व्यवस्थापनको पाटो हो साथीहरू है। अब यो शैक्षिक सुशासनभित्र त धेरै कुराहरू आउँछन्, पारदर्शिताका कुराहरू आउँछन्, जिम्मेवारी जवाफदेहिताका कुराहरू आउँछन्, विकेन्द्रीकरणका कुराहरू आउँछन् हैन, विधिको पालनका धेरै कुरा आउँछन् सुशासनमा। सुशासन भनेको त असल शासन हो। अब यहाँनिर के मात्रै भनेको छ भने भौतिक, मानवीय र आर्थिक स्रोत र साधनको परिचालन गर्ने, स्रोत र साधन परिचालन गर्ने कुरा चाहिँ केमा आयो त भन्दा विशेष गरी व्यवस्थापनको पाटो भयो है। विशेष गरी के को पाटो भयो? व्यवस्थापनको पाटो भयो है। शासन, शासन हैन, शासन भनेको भए कुन शासन हैन, प्रभावकारी रूपमा गरिने असल शासन, त्यस्ता शासनसँग जोडिएको होइन नि त यो। शासनसँग जोडिएको भए बल्ल हामीले चाहिँ सुशासनको कुरा गर्थ्यौँ।
सर युनियनको अफिस कता छ? दमौलीमा भन्नुभएको छ। दमौलीमा सफा सडक नजिकै तपाईँ आएर खोज्नुभयो सोध्नुभयो भने पाउनुहुन्छ। व्यवस्थापनको अर्थ के हो है त? अप्सन क सीमित स्रोत र साधनको अधिकतम परिचालन गर्नु। अप्सन ख समस्या पहिचान गरी समाधानतर्फ उन्मुख हुनु। त्यसपछि अप्सन गमा प्राप्त स्रोत र साधनको उपयुक्त परिचालन गरी अधिकतम लाभ लिनु। त्यसपछि नम्बर घमा उद्देश्यको चिन्तन गरी सिद्धान्त प्रतिपादन गर्नु। ल साथीहरू, यसलाई कुन भन्नुहुन्छ? व्यवस्थापनको अर्थ के हो? व्यवस्थापनको अर्थ के हो? अप्सन छ सीमित स्रोत र साधनको अधिकतम परिचालन गर्नु, समस्या पहिचान गरेर समाधान गर्नु, प्राप्त भएका स्रोत र साधनको उपयुक्त परिचालन गरी सकेसम्म धेरै फाइदा लिनु, अथवा उद्देश्यको चिन्तन गरी सिद्धान्त पत्ता लगाउनु। यो त हुँदै होइन, कता उद्देश्य होइन, यो समस्यासँग पहिचान गर्ने पनि हुँदै होइन। अब बाँकी रह्यो यो र यो। क र ग मध्ये कुन होला त? कुन बढी? सीमित स्रोत र साधनको अधिकतम परिचालन पनि ठिकै छ जस्तो छ, प्राप्त स्रोत र साधनको उपयुक्त परिचालन गरी अधिकतम फाइदा लिने पनि ठिकै छ। भनेपछि यो दुईटा मध्ये बेस्ट चाहिँ यही भयो, किनभने प्राप्त स्रोत र साधनलाई राम्रोसँग परिचालन गरेर धेरैभन्दा धेरै फाइदा लिनु नै के हो त भन्दा व्यवस्थापन हो। सीमित स्रोत र साधनलाई अधिकतम परिचालन गरेर अब लाभसँग होइन फाइदा कति आउँछ भन्नेतिर जोडिएन नि त, त्यहाँ परिचालन मात्रै गरेर भएन नि त, त्यो परिचालनबाट राम्रो प्रतिफल आउनु पर्यो। ल ग ग ग भन्नुभएको छ दिलबहादुर सर, ल बधाई छ। हिजो मैले तपाईँहरूलाई कति धेरै सामाजिक विविधताको उदाहरण दिएको थिएँ, थाहा पाउनुभयो कि भएन? अब क्वेसन मैले सोध्छु, सामाजिक विविधतामा कुन पर्दैन? तपाईहरुलाई अप्सन छ समावेशिता, अप्सन ख जात जाति, अप्सन ग मातृभाषा, अप्सन घ अपाङ्गता। ल भन्नु साथीहरू, सामाजिक विविधतामा कुन पर्दैन? समावेशिता, जात जाति, मातृभाषा, अपाङ्गता। ल धेरै साथीहरूले मिलाउनु भएको छ। यसको सही उत्तर समावेशिता। समावेशिता भनेको सामाजिक विविधता होइन नि त, त्यहाँ जातको आधारमा फरक फरक हुन्छन्, भाषाको आधारमा मान्छे फरक फरक हुन्छन्, अपाङ्गताको किसिमको आधारमा त्यहाँ फरक फरक हुन्छन्। तर समावेशिता भनेको के हो त भन्दा यो सबैलाई कक्षा कोठामा के गर्नुपर्छ त भन्दा भेदभाव रहित रूपमा कसैलाई एक्स्ट्रा आवश्यकता सुविधा चाहिन्छ भने त्यो दिएर समावेश गर्नुपर्छ है। ल, यो कुरा हामीले हिजो पनि छलफल गरेकै विषयवस्तुहरू है। अर्को क्वेसन, कस्ता बालबालिकालाई परामर्श चाहिन्छ? कस्ता बालबालिकालाई परामर्श चाहिन्छ? जो यसको बारेमा नै हामी छलफल गरेका थियौँ। म तपाईँहरूलाई अप्सन दिन्छु। आर्थिक रूपमा पछाडि पारिएका, है त। त्यसपछि अर्को अपराधिक मनोवृत्ति भएका। अप्सन ग मा भाषिक अल्पसंख्यक र अप्सन घ मा अपाङ्गता भएका। ल भन्नुहोस्, कस्ता बालबालिकालाई परामर्श चाहिएला? हिजो हामीले भनेका थियौँ जटिल खालको आफ्नो प्रयत्नले एक्लैले समाधान पाउन नसक्ने मान्छेलाई परामर्श दिनुपर्छ भनेका थियौँ हामीले। त्यो भन्दै गर्दाखेरि आर्थिक रूपमा पछाडि परेकालाई परामर्श दिने हो, अपराधमा बढी संलग्न हुने अपराधिक मनोवृत्ति भएका पिटिहालौँ कुटिहालौँ भन्ने मान्छेलाई परामर्श दिनु पर्यो कि अब भाषिक अल्पसंख्यकलाई अथवा अपाङ्गता भएकालाई परामर्श दिने हो? ल, धेरै साथीहरूले भन्दा पनि लगभग सबै साथीहरूले मिलाउनु भएको छ। 170 ख। यिनीहरूलाई पनि निर्देशनले पुग्यो, सल्लाहले पुग्यो, यिनीहरूलाई पनि सल्लाहले नै पुग्यो, यिनीहरूलाई पनि सल्लाहले नै पुग्यो है। हामी अपाङ्गता भयौँ, हामी कमजोर भयौँ, के गर्ने होला सर, पढ्न मन लाग्दैन, अरूले हेप्छन् होइन, सल्लाहले पुग्यो, सल्लाहले पुग्यो, सल्लाहले पुग्यो। अपराधिक मनोवृत्ति भएकोलाई चाहिँ सल्लाह दियो भने कुट्न आउँछ, सल्लाह दियो भने कुट्न आउँछ। त्यही भएर परामर्शदाता चाहिन्छ, परामर्शदाताको सहयोगमा परामर्श दिनु पर्यो। अथवा शिक्षकले तालिम प्राप्त छ शिक्षक आफै भने पनि उसले परामर्श दिन सक्छ। यो कुराहरू पनि हामीले छलफल गऱ्यौँ। अब अर्को एउटा कुरा मैले तपाईँहरूलाई भने, विषयगत कुना भनेको के हो? विषयगत कुना भनेको के हो है त? तपाईँहरूलाई अप्सन छ पुस्तकालयभित्र विषयगत सामग्रीको व्यवस्था, विषयगत सामग्रीको व्यवस्था। अप्सन खमा विषय शिक्षकको कक्षमा, विषय शिक्षकको कक्षमा विषयगत सामग्रीको व्यवस्था। त्यसपछि अप्सन गमा कक्षा कोठाभित्र विविध विषयगत सामग्रीहरूको व्यवस्थित अवस्था। अप्सन नम्बर घमा माथिका सबै, माथिका सबै। ल साथीहरू ट्राई गरौँ। क भन्नुभएको छ राजकुमारीजीले, रिताजीले घ भन्नुभएको छ, झरनाजीले ख भन्नुभएको छ। ल अरू साथीहरूले पनि उत्तर दिइरहनु भएको छ। ल विषयगत कुना भनेको के हो? पुस्तकालयभित्र विषयगत सामग्रीको व्यवस्था, विषय शिक्षकको कक्ष, विषय शिक्षक बस्ने ठाउँमा विषयगत सामग्रीको व्यवस्था अथवा कक्षा कोठाभित्र विविध विषयगत सामग्रीको व्यवस्थित अवस्था अथवा माथिका सबै। अस्मिता ओलीजीले घ भन्नुभयो छ है। नेहाजीले नि उत्तर दिनुभएको छ, देविका भण्डारीजीले नि उत्तर मिलाउनु भएको छ, धेरै साथीहरूले उत्तर मिलाइरहनु भएको छ। आशिका थापाजीले ख भन्नुभएको छ, सञ्जीव कुमार सरले उत्तर मिलाउनु भयो है, भुवानन्द सरले उत्तर नमिलाउने कुरै भएन। ल यसको सही उत्तर तपाईँहरू झुक्किनु भयो र है, झुक्किनु पाइएन नि साथीहरू। विषयगत कुना भनेको तपाईँको यो क्लासरुम भयो होइन, यो क्लासरुम भयो भने यहाँनिर के हुन्छ त भन्दाखेरि चाहिँ यो बोर्ड होला मानौँ होइन, व्हाइट बोर्ड होला यो है। अब तपाईँको चाहिँ विद्यार्थीहरू यहाँ बस्लान् बेन्च बेन्चमा, विद्यार्थीहरू अब यु आकारको बनाइदिनु पर्ने होला है। विद्यार्थीहरू यहाँ बस्लान् बेन्च बेन्चमा, विद्यार्थीहरू यहाँ बस्लान् बेन्च बेन्चमा होइन, विद्यार्थीहरू यहाँ बस्लान् बेन्च बेन्चमा। अब यो खालको चाहिँ तपाईँको विद्यार्थीको चाहिँ के छ त भन्दा बसाइ व्यवस्था हामीले बनाइयो, करिब करिब यु आकारको बनाइयो होइन। अब यो बोर्ड छ, यहाँ टिचर हुनुहुन्छ है, झिल्के टिचर है। अब यो कुनामा हामीले के गर्यौँ भन्दाखेरि एउटा दराज राख्यौँ, यो दराजमा पुरै साइन्सको सामान छ। यो कुनामा हामीले एउटा दराज राख्यौँ, यो दराजमा पुरै म्याथको सामान छ। यहाँ एउटा कुना राख्यौँ हामीले, यो कुनामा पुरै सोसल र नेपालीलाई मिल्ने सामानहरू छ। यो कुनामा पुरै के छ त भन्दाखेरि चाहिँ इङ्ग्लिस र होइन अथवा अरू कुनै विषयको सामान छ। यसरी कक्षा कोठाभित्रै है, कक्षा कोठाभित्रै भन्ने कुना आयो यो कक्षा कोठाभित्रै विविध विषयगत सामग्रीको व्यवस्थित अवस्था नै के हो त विषयगत कुना। यसरी चाहिँ भन्नुभयो। सुदीप सर, कुबेर सर आउनु भएको छ भन्नुभएको छ। ओके ल ठिक छ, सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। आज तपाईँहरूको क्वेसनको सम्बोधन हुन सकेको छैन भने त्यो क्वेसनको सम्बोधन भोलिको क्लासमा हामी गर्ने प्रयास गर्नेछौँ। आजको यो हामीले क्वेसन एन्सर फर्मेटमा जुन छलफल गऱ्यौँ यसमा सहभागी हुने, उत्तर मिलाउने, मिलाउन प्रयास गर्ने र धेरै क्वेसन सोधेर पनि उत्तर नपाउने साथीहरूलाई चाहिँ विशेष धन्यवाद, किनभने तपाईँको आजको प्रश्न मैले आज उत्तर दिन पाइनँ भने भोलि म तपाईँहरूलाई चाहिँ उत्तर दिने प्रयास गर्नेछु। भोलिको कक्षा पनि हाम्रो हुनेछ। 28 गतेसम्म आशावादी रहनु साथीहरू, 28 गतेको 1 घन्टा सदुपयोग गरौँ, सबैको नाम निस्किन्छ। एकदमै अब अलिकति कन्सोलिडेसन गर्ने, अलिकति हल्का रिभिजन गर्ने होइन, जुन च्याप्टर हेर्न मलाई ठ्याक्क पल्टायो त्यही च्याप्टर हेऱ्यो, क्वेसन एन्सरहरू हेऱ्यो, नबुझेको कुराहरू लेखेर राख्ने, ग्रुपमा साथीहरूलाई सोध्ने अथवा टिचरहरूलाई सोध्ने है, धेरै कन्फ्युजनमा नबस्ने, एउटै क्वेसनको पछि धेरै नलाग्ने, समग्रमा चाहिँ एउटा खालको अन्तिम तयारी गर्ने बेलामा तपाईँहरू हुनुहुन्छ। त्यो समयलाई विशेष ख्याल गर्नुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। भोलिको कक्षामा हामी फेरि भेट हुन्छ। हस्, सबैजनालाई नमस्कार। बाँकी हजुरहरूको क्वेसन म भोलिको कक्षामा कमसेकम हामी आधी घन्टा हजुरहरूको क्वेसनमा छलफल गर्नेछौँ। हस् है त, हस् ल नमस्कार।